दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गिरिबन्धु टी स्टेटदेखि ल्याएर विभिन्न शरणार्थी काण्डदेखि ल्याएर आज सहकारी ठगीसम्मको सबै फाइलहरू खोल्ने सरकारले यति बेला चेतावनी दिएको छ। को को जाँदैछन् त जेल? अब के साँच्चै पुराना पार्टीका नेताहरू जेल जान लागेका हुन् त? यस विषयमा पनि आजको ठुलो समाचार रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला।
बालेन विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी, बिगो बुझाएर थुना मुक्त हुन पाऊ भन्ने रवि र छविको निवेदनमा थप सिभिलता झिकाउनु पर्ने आदेश। फागुन 21मा निर्वाचन अझै हटेन आशंका। संसदीय प्रणालीलाई नै सुधार्ने कि प्रत्यक्ष कार्यकारीमा जाने भन्नेमा अलमल। हाम्रो स्वाधीनता सङ्कटमा छ विवलकको आह्वान, सर्वदलीय सरकार बनाएर संविधान पुनर्लेखन गरौं। केपी ओलीलाई भेट्न गुन्डु पुगे रामकुमारी झाँक्री सहितका 6 नेता। कतार भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किए। काङ्ग्रेस विवादको विनोद चौधरीको टिप्पणी, चुनावमा टिकट बाँडे जस्तो किन यस्तो विवाद गरेको? एकता अघि नै कारबाहीमा परेका थिए भूषाल सहितका झाँक्री सहित 6 नेताहरू। ओलीको दाबी, मान्छेलाई राक्षस बनाएर भदौ 24 गते आगो लगाइयो। निर्वाचन आयोगको सर्भरमा समस्या, मतदाता नामावलीमा नाम दर्ता गराउनेको भिड। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ प्रमुख विशेष समाचार। विवलकको आह्वान, सर्वपक्षीय सरकार बनाएर संविधान पुनर्लेखन गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विवलकले सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारलाई तत्काल सर्वपक्षीय बनाउनु पर्ने बताएका छन्। सर्वपक्षीय सरकारको माग गर्दै नेकपाले बिहिबार गरेको काठमाडौँमा गरेको प्रदर्शनपछि सभामा विवलकले सरकारको नेतृत्व गरिरहेको आक्रोश पोखेका छन्। आफ्नो पार्टी नेकपा 12 वर्षदेखि भ्रष्टाचार विरुद्ध लडेको बताउँदै विवलकले तर अन्तरिम सरकार गठन गर्दा एक पटक पनि नसोधेको भन्दै आक्रोश पोखेका छन्। उनले भने सुशीलाजीको नेतृत्वको अन्तरिम सरकारलाई छिटो भन्दा छिटो सर्वपक्षीय अन्तरिम सरकार बनाएर संविधान बदल्नु पर्ने जरुरत भएको उनले सुझाव दिएका छन्। किन आयो, कसरी भयो, के भयो? नेकपा 12 वर्षदेखि भ्रष्टाचारको विरुद्ध लडिरहेको छ, खै हामीलाई सोधेको भन्दै उनले प्रति प्रश्न गरेका छन्। सुशासनका लागि भ्रष्टाचार विरुद्ध लड्ने अन्य दल, नागरिक, अगुवा, पत्रकार कसैसँग पनि अन्तरिम सरकार गठनमा सुझाव नलिएको भन्दै विवलकले तत्काल सर्वपक्षीय सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। सर्वपक्षीय अन्तरिम सरकारले विशेष अधिकार प्रयोग गरेर संविधान पुनर्लेखन गरी राज्यको अङ्गको पुनर्संरचना गर्नुपर्नेमा माग गरेका छन्। केपी ओलीलाई भेट्न गुन्डु पुगे रामकुमारी झाँक्री सहितका 6 नेताहरू। नेकपा एकीकृत समाजवादी छाडेका नेताहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतका अनुसार उनीहरूले आज अध्यक्ष ओलीसँग भेटवार्ता गरिसकेका छन्। यही कार्तिक 24 गते दिउँसो 1 बजे राष्ट्रिय सभा गृहमा घर फर्कने अभियान कार्यक्रम आयोजना गरिएको पनि उनले बताएका छन्। आफू निशर्त एमालेमा फर्कनका लागि तयार भएको नेता श्रेष्ठले यस अघि नै बताइसकेका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालहरू माओवादी केन्द्र सहितका घटकहरूसँग एकता गरेका छन्। यद्यपि झाँक्री सहितका नेताहरू भने एकता प्रक्रियामा सामेल भएनन्। झाँक्री र श्रेष्ठ सहितका नेताहरूले पत्रकार सम्मेलन आयोजना गरेर आफूहरू एमालेमा फर्कन सक्ने संकेत गरिसकेका थिए। रवि र छविको मुद्दामा जिल्लाले मगायो फाइल झिकाउन आदेश दिइसकेको छ। उच्च अदालत बुटवल इजलासले रासपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बारेमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउन आदेश दिइसकेको छ। न्यायाधीश दय साबु देव आचार्य र न्यायाधीश ओम प्रकाश अर्यालले इजलासमा मिसिल झिकाउन आदेश दिएको छ। जिल्ला अदालतबाट फाइल पेश भएपछि आफूमाथि हुन सक्ने बिगो बराबरको रकम जम्मा गरेर थुनामुक्त हुन पाऊ भन्ने रविको निर्देशनमाथि सुनवाई हुनेछ। मुद्दाको सुनवाईको क्रममा सुरुमा छविलाल जोशीको तर्फबाट अधिवक्ता अपूर्ण खतिवड़ाले बहस गर्नेछन् र त्यो क्रममा न्यायाधीशले पनि मुद्दाको सिभिल अपुग भएको भन्दै थप मिसिल झिकाउन माग गरेको छ र सबै सुनवाईहरू निर्णय गर्ने तयारी भइसकेको छ। त्यसपछि रविका कानुन व्यवसायीले पनि बहस गर्न नपाई आजको बहस टुङ्ग्याउने भइसकेको छ भने मुद्दाको अर्को पेशी कहिले तोक्ने भन्ने यकिन भइसकेको छैन। यसअघि कार्तिक 13 गते तोकिएको पेशीमा जोशीका कानुन व्यवसायीले पनि निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि लामिछानेको मुद्दामा न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले रवि र छविको एकै प्रकृतिका मुद्दा भएकाले जोशी समेतले दुवै मुद्दा एकसाथ राख्नुपर्ने आदेश दिएको थियो। बिगो बमोजिमको रकम बुझाउन थुना बाहिर बसेर मुद्दा लड्न लामिछानेले माग गरेका थिए र उच्च अदालतले उनीसँग जोशी पनि फाइल पेश गर्न आदेश दिएका थिए। यसअघि लामिछानेको मुद्दा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेको भन्दै भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले पनि साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगीमा रवि सहित प्रतिवादी 10 करोड 90 लाख बराबरको 35,000 रुपियाँ सामूहिक बिगो कायम गरेको थियो। अभियोग पत्र दायर गरेको थियो। लामिछानेले त्यसको 4 भाग मध्ये आफूले आफ्नो भागमा एक भाग बराबर बिगो दाखिल गरेको कागजमा पेश गरेको छ। लामिछानेले 2 करोड 74 लाख 86 हजार रुपियाँको कैद जमानत निवेदन मार्फत पेश गरेको थियो। रविले आफू सहकारीको शेयर सदस्य, सञ्चालक र ऋणी केही नभएको जिकिर गर्दै आफूले निवेदन दिएर हस्ताक्षर गरेर ऋण नलिएको पनि वचन अपलन नगरेको समेत दावी गरेका छन्। तर रविमाथि अनेक विभिन्न खालका टीका टिप्पणीहरू र उनीमाथि मुद्दा भने खेप्न बाध्य भइरहेका छन्। बालेन विरुद्ध युवा संघले दियो साइबर ब्युरोमा उजुरी। नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध उजुरी दिएको छ। युवा संघका नेता साइबर ब्युरो पुगेर बालेन विरुद्ध उजुरी दिएका हुन्। बालेन शाहले लेखेको स्ट्याटसले राजनीतिक दलहरूले मान मर्यादा गरेको भन्दै युवा संघले उजुरी दिएको हो। साइबर ब्युरो स्रोतका अनुसार बालेन विरुद्ध उजुरी परेको छ। यद्यपि उक्त उजुरी दर्ताको प्रक्रियामै रहेको साइबर ब्युरोका एक अधिकारीले जानकारी दिएका छन्। मेयर शाहले यही 16 कार्तिकमा मध्यराती आपत्तिजनक शब्दसहित एक स्ट्याटस लेखेका थिए। उनले उक्त स्ट्याटस केही बेरमै हटाएको पनि देखिएको थियो। फागुन 21 मा निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा अझै आशंका रहेको छ। जेनजी विद्रोहको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको काँधमा आगामी फागुन 21 गते निर्वाचनपछि बनेको नयाँ सरकारलाई शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी आएको छ। भदौ 23 र 24 गते जेनजी विद्रोहका कारण केपी ओली नेतृत्वको तत्कालीन गठबन्धन सरकार ढले पश्चात अप्रत्याशित रूपमा आइलागेको जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सके कार्कीलाई सजिलो हुनेछ। तर पनि एकातिर भ्रष्टाचार र बेथिति विरुद्धको शान्तिपूर्ण प्रदर्शनमा ओली सरकारले निर्हात नागरिकको हत्याको कारण जेनजी समूह रुष्ट बनेको छ। उनीहरूले निर्वाचन अगावै दमनकारीहरूमाथि छानबिन गरी कारवाही गर्नुपर्ने समेत शर्त राखेका छन्। सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरेका व्यक्तिहरूलाई तत्काल पक्राउ गरी अनुसन्धान अगाडि बढाउन उनीहरूले सरकारमाथि निरन्तर दबाब दिइरहेका छन्। उनीहरूले जेनजी विद्रोहलाई वैधानिकता दिने गरी संविधानको अनुसूची 10 मा व्यवस्था गर्नुपर्ने माग गरिरहेका छन्। प्रणालीक अभिलेखनका कारण पनि सरकार र जेनजी बीच लिखित सम्झौता गर्न पनि उनीहरूको सरकारलाई दबाब दिइरहेको छ। अर्कोतिर जेनजीको नाममा भएको विध्वंसकारी गतिविधि र संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने माग राजनीतिक दलले गरेका छन्। शान्तिपूर्ण निर्वाचनको वातावरण सरकारले नै बिथोलिएको उनीहरूको आरोप छ। तोकिएको समयमा शान्तिपूर्ण निर्वाचन सम्पन्न हुनेमा दुवै पक्षले व्यक्तिहरूमा टीका टिप्पणी मात्र गरेका छन्। सरकारले यी दुई घटनाबारे न्यायिक छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गैरीबहादुर कार्कीको संयोजकतामा 3 सदस्यीय छानबिन समिति बनाएको छ। आयोगले फौजदारी घटनामा अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउन प्रतिवेदन कुर्न नपर्ने बताइरहेको छ। तर सरकारले दुवै घटनाको दोषीलाई कानुन कठघरामा ल्याउनु पर्ने सबैले देखाएका छन्, तर पनि साहस देखाइरहेका छैनन्। जेनजी विद्रोहका क्रममा सुरक्षा निकायबाट लुटिएका हतियार, देशभरबाट भागेका कैदी बन्दीका कारण पनि थप चुनौती बढेको छ। यस्ता खालका घटनाले राजनीतिलाई अपराधीकरण र अपराधीकरणलाई राजनीतिकरण गर्न सजिलो हुने देखिएको छ। समाजमा दण्डहीनता बढ्दै जाने खतरा पनि देखिएको विशेषज्ञहरू बताउने गरेका छन्। नागरिक समाज अगुवा खगेन्द्र सङ्ग्रौलाले पनि फागुन 21 मा निर्वाचन नभई विराट रिसान्त आउन सक्ने बताइरहेका छन्। गम्भीरताका साथ सोचौं, फागुन 21मा चुनाव भएन भने के हुन्छ? विराट भक्त भन्छन्, यो रिक्ततामा के हो आउँछ थाहा छैन। राजनीतिक धमिलो भएपछि माछा मार्न राजा भित्रबाट बाहिर आउन सक्ने पनि उनले सम्भावना देखाएका छन्। सामाजिक र समाजभित्रको अन्यलले गर्दा जेनजी विद्रोह भएकाले समाजकै विवेकको संयोजकताबाट, दूरदर्शिताबाट, एकताबद्धताबाट यो समस्यालाई पार लगाउन सबैले हातेमालो गर्नुपर्ने बताएका छन्। विभिन्न आशंका बीच प्रधानमन्त्री कार्कीले पहिलो पटक राजनीतिक दलहरू र जेनजी समूहका प्रतिनिधिहरूलाई बोलाएर त्रिपक्षीय छलफल गरिन्। असोज 12 गते प्रधानमन्त्री निवास बालुवाटारमा 6 घण्टासम्म भएको छलफलमा रिक्ततापूर्वक सम्बन्धलाई विस्थापित गरी निर्वाचनको वातावरण बनाउन केही हदसम्म मद्दत गरेको सहभागीहरूले बताएका छन्। छलफलमा एमाले बाहेक सबै राजनीतिक दल र जेनजी समूह तोकिएकै समयमा निर्वाचन सफल गराउन सकारात्मक देखिएको दावी गरिएको छ। जेनजीका प्रतिनिधिहरूले निर्धारित समयमै निर्वाचन गर्ने पक्षमा रहे पनि सुशासन र भ्रष्टाचार विरुद्धको कारबाहीलाई पहिलो प्राथमिकता दिन जेनजी प्रतिनिधिहरूले आग्रह गरेको छ। सरकारलाई प्रवक्ता जगदीश खरेलले पनि यही जानकारी दिएका छन्। हामीलाई चुनाव चाहिएको छ, गर्नुपर्दछ पनि, तर चुनाव चुनाव भनेर मात्र हुँदैन। हाम्रो आन्दोलनको मुख्य मार्ग सुशासन हो, भ्रष्टाचार विरुद्धको कारबाही नै हो। बैठकपछि सञ्चारकर्मीहरूसँग भने बैठकमा सहभागी नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले एमाले बाहेकका सबै दल तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नुपर्ने पक्षमा देखिएको जिकिर गरेका छन्। एमाले संसद पुनर्स्थापना गरेर जेनजीले उठाएका मागहरू पूरा गर्नुपर्छ भन्ने खालको कुरा राख्यौं। जेनजीहरूमा पनि निर्वाचनप्रति सकारात्मक देखिन्छ र तर सुशासन उनीहरूले प्राथमिकताको साथ उठाएको पाण्डेले बताएका थिए। जेनजी प्रतिनिधि खेमराज साउदले पनि एमाले निर्वाचनको पक्षमा सकारात्मक नदिएको जिकिर गर्दै आएका छन्। उनले भने एमाले निर्वाचनको पक्षमा देखिएन, संसद पुनर्स्थापना उसले प्राथमिकतामा देखाएको छ र अन्य दलहरू भने तोकिएकै समयमा निर्वाचन गर्नुपर्ने सकारात्मक मोड देखाएका छन्। तर के हुन्छ अहिलेसम्म थाहा छैन। चुनाव नहुने जस्तो संकेत अहिलेबाट आउन थालेको छ। रासपाको विस्तारित बैठक आजदेखि हुनेछ। पार्टीको आगामी रणनीति तय गर्ने मुख्य एजेन्डा पनि रहेको छ। चितवनको सौराहामा शुक्रबारदेखि सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रस्तावित बैठक तयारी पूरा हुन थालेको छ। बिहिबार चितवनमा पत्रकार सम्मेलनको आयोजना गर्दै विस्तारित बैठकको तयारी पूरा भएको पार्टीले जनाएको छ। पार्टीको आगामी रणनीति तय गर्न भोलिदेखि सुरु हुने बैठकमा 500 भन्दा बढी प्रतिनिधि सहभागी हुने पार्टी सचिवालय सदस्य हरि ढकालले बताएका छन्। उनका अनुसार बैठकमा पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले र आगामी निर्वाचनका लागि वाचा पत्रको मस्यौदा पेश गर्ने कार्यसूची रहेको बताएका छन्। उनले भने भोलिको विस्तारित बैठकमा देशैभरिबाट 500 जना आउँदै हुनुहुन्छ। केन्द्र, प्रदेश र 77वटा जिल्लाबाट प्रतिनिधि साथीहरू सहभागी हुनुहुनेछ। म आफू पनि बैठकमा व्यवस्थापिकाको जिम्मेवारी लिएको छु। जिम्मेवारीमा रहेर हुनाले पनि विस्तारित बैठकमा सम्पन्न गर्न सहयोग गर्नको लागि हार्दिक अपिल गर्दछौँ। बैठकमा प्रदेश र प्रदेश सभापतिहरू पनि प्रदेशभित्रका जिल्लाको कमिटी गठनको अवस्थाबारे ब्रिफिङ गर्ने बताइएको छ। जेनजी अगुवाईलाई।